आज तिहारको पाँचौं दिन भाइटीका शुभ दीपावली। भाइटीकाको उत्तम साइत बिहान 10:51 भएको जानकारी। साँझ सूर्यास्त नभईसम्म नै टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। पोखरा महानगरले बिक्री नभएका फूलका लागि प्रतिमाला 20 रुपियाँ दिने। आज भाइटीकाको दिन मौसम केही ठाउँमा हल्का वर्षादेखि हिमपातको सम्भावना। आज बिहानैदेखि बाल गोपालेश्वर मन्दिर खुल्ला राखिने। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा र चन्दाको हातबाट टीका ग्रहण गर्दै। जाजरकोट केन्द्रबिन्दु भएर फेरि गयो भूकम्प। चल्न छाड्यो टिकटक। केही इन्टरनेट सेवा प्रदायकले अझै पनि आनाकानी गर्दै तत्काल टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्ने दूरसञ्चार प्राधिकरणको चेतावनी। टिकटक बन्द गर्ने निर्णयले 2 अर्ब भन्दा बढी रकम जोगिएको प्रधानमन्त्रीका IT विज्ञको दावी। व्यवस्था जोगाउन नभई सामाजिक सद्भाव कायम राख्न टिकटक बन्द गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पार्टी कसैको निजी कम्पनी होइन, पूर्व प्रधानमन्त्रीको क्लबमा हुने निर्णय हामीले मान्दैनौ। टिकटक बन्दबारे कांग्रेससँग कहिले सहमति भयो र भन्दै गगन थापाले सोधे प्रचण्डलाई प्रश्न। टिकटकलाई करको दायरामा ल्याई मर्यादित बनाएर फेरि चलाउन पाउनु पर्ने काठमाडौँका मेयर बालेन शाहको तर्क। प्रधानमन्त्री प्रचण्डले गलत अभिव्यक्ति सच्याउनु पर्छ, टिकटक बन्द गर्ने हाम्रो सहमति छैन भन्दै रवि लामिछानेको आक्रोश। भ्रष्टाचार विरुद्ध लड्ने आजपाको प्रतिबद्धता। दुर्गा परसाईको अस्पतालले रिफर गर्न आनाकानी गरेका 10 जना बिरामीको नेपाली सेनाद्वारा भई उद्धार गरियो। सोलुखुम्बुमा कैलाश एयरको उड्दै गरेको हेलिकप्टरबाट सामान खस्यो। ब्याट्री डाउन भएपछि सिमकोटमा थन्कियो निगमको जहाज। काठमाडौँ लैजाने तयारी गर्दा गर्दै खोटाङमा 10 दिनकी सुत्केरीको ज्यान गयो। ललितपुरमा मोटरसाइकल दुर्घटना हुँदा 2 युवकको मृत्यु। आज विश्वकपको सेमी फाइनलमा न्यूजील्याण्ड र भारतको खेल हुँदै न्यूजील्याण्डको कमजोरी आफूलाई थाहा भएको भारतीय कप्तान रोहित शर्माको दावी। भारतको उत्तर काशीमा सुरुङ भत्किँदा फसेका मजदुरको उद्धारमा ढिलाइ भएको जानकारी। र पाकिस्तानबाट 5500 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किए। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 29 गते बुधबार, यस विश्वमा 2023 नोभेम्बर 15 तारिक। यसै गरी आज कार्तिक शुक्ल द्वितीय तिथिसँगै विशेष गरी भाइटीका शुभ दीपावली पनि आज रहेको छ। यस वर्षको भाइटीकाको साइत बिहान 10:51 रहेको छ। विशेष गरी दिदी बहिनीले दाजु भाइलाई दीर्घायुको कामना गर्दै सप्तरंगीको टीका लगाइदिने प्रचलन रहेको छ। यमराजले पनि आफ्नो बहिनीसँग यम पञ्चकको पाँचौं दिन टीका लाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसै गरी टीका लगाउन र पुज्न पाऊ भन्ने कुरा मागेकाले भाइटीकाको चलन चलिआएको किंवदन्ती रहेको छ। भाइटीकाको सप्तरंगी रंग जस्तै यहाँको जीवन पनि रंगी चंगी बनोस्। भाइटीकाको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, टिकटक बन्द गरिएसँगै राजनीतिमा आएको तरंग, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। आज तिहारको पाँचौं दिन भाइटीका, भाइटीकाको उत्तम साइत आज बिहान 10:51 रहेको जानकारीको प्रसंगबाट। यस वर्षको भाइटीकाको उत्तम साइत आज कार्तिक 29 गते बुधबार बिहान 10:51 रहेको समितिले जानकारी दिएको छ। सर्वसाधारणका लागि मध्याह्न कालमा टीका लगाउनु पनि शास्त्र सम्मत नै हुन सक्ने समितिले बताएको छ। राज्य सञ्चालकले भने साइतमा टीका लगाउनु पर्ने समितिले जानकारी दिएको छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा आज कार्तिक 29 गते नै गरिन्छ। आज बेलुकी सूर्यास्त नभएसम्म नै भाइटीका लगाउन सकिने पनि समितिले जानकारी दिएको छ। पोखरा महानगरपालिकाले फूलमाला तथा प्रदर्शनीमा नबिकेका फूलमालाका लागि प्रोत्साहन स्वरूप प्रतिमाला 20 रुपियाँ दिने भएको छ। स्थानीय उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत महानगरले कार्तिक 25 गतेदेखि 28 गतेसम्म श्री कम्प्लेक्स परिसरमा सञ्चालित मेलामा नबिकेका फूलका लागि प्रोत्साहन रकम दिन लागेको हो। प्रदर्शनीमा माग भन्दा बढी आपूर्तिका साथै बाहिरी क्षेत्रबाट पनि फूल आएको र विगतको तुलनामा माग कम हुँदा अपेक्षित रूपमा फूलमाला बिक्री हुन सकेको थिएन। पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले किसानलाई प्रोत्साहन स्वरूप महानगरका तर्फबाट प्रतिमाला 20 रुपियाँका दरले दिने निर्णय गरिएको जानकारी दिएका हुन्। भाइटीकाको दिन आज पश्चिमी वायुको सामान्य प्रभावले देशका केही स्थानमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार अहिले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम आंशिकदेखि सामान्यतया सफा नै रहेको छ। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहे पनि वर्षा गराउने प्रणाली विकास गराउन नसक्ने मानन्धरको भनाइरहेको छ। संघीय राजधानी काठमाडौँमा अबको 1-2 दिन मौसम सफा रहने उनले जानकारी दिएकी हुन्। महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा आज कार्तिक 29 गते कोशी, मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिर आज बुधबार बिहानैदेखि खुल्ने भएको छ। भाइटीकाको अवसरमा बुधबार बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीय अर्थात भाइटीकाको दिन मात्रै भक्तजनका लागि खुल्ने भएकाले त्यसको सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एवं वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिएका छन्। भाइटीकाको अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टीका लगाउने गर्छन्। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष सो मन्दिर बन्द गरिएको थियो। भूकम्पले क्षतिग्रस्त मन्दिर विक्रमसम्म 2077मा पुनर्निर्माण भएपछि भक्तजनलाई खुल्ला गरिँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका ग्रहण गर्ने भएका छन्। राष्ट्रपति पौडेलले बुधबारको शुभ साइतमा बहिनीहरूको हातबाट टीका र आशीर्वाद लिने राष्ट्रपतिको स्वकीय सचिवालयले जानकारी दिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटीकाको उत्तम साइत आज बिहान 10:51 का लागि तय गरेको छ। भाइटीकाको उत्तम साइत आज बिहान 10:51 बजे भए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जानकारी दिएको छ। जाजरकोटमा फेरि भूकम्पको प्रकम्प मापन गरिएको छ। हिजो मंगलबार राति 9:15 बजे जाजरकोटको पाइङ्क आसपास 4 म्याग्निच्युडको प्रकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। जाजरकोटमा कार्तिक 17 गते राति 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो, जसबाट 154 जनाको ज्यान गएको छ। नेपालमा टिकटक बन्द भएको छ। सोमबार मन्त्री परिषद बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेसँगै हिजो मंगलबार साँझबाट टिकटक बन्द भएको छ। अधिकांश इन्टरनेट सेवा प्रदायकले टिकटक एपमा प्रतिबन्ध लगाए पनि केहीले भने अझै आनाकानी गरिरहेको नेपाल दूरसञ्चार प्राधिकरणले जानकारी गराएको छ। त्यस्ता इन्टरनेट सेवा प्रदायकलाई कानून अनुसार कारवाही गर्ने चेतावनी प्राधिकरणले दिएको छ। प्राधिकरणले विज्ञप्ति जारी गरेर सरकारको निर्णय अटेर गर्ने प्रदायक र मोबाइल सेवा प्रदायकलाई कानून अनुसार कारवाही गर्ने चेतावनी दिएको छ। अभिव्यक्ति स्वतन्त्रताको आडमा छाडा घिनलाग्दा उत्तेजक व्यक्तिको मानमर्दन गर्ने जस्ता गतिविधि बढेको भन्दै सरकारले हालै टिकटक बन्द गर्ने घोषणा गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सूचना प्रविधि IT विज्ञ प्रकाश रायमाझीले टिकटक बन्द गर्ने निर्णयले 2 अर्ब भन्दा बढी रकम विदेशीबाट जोगिएको दावी गरेका छन्। रायमाझीले सामाजिक सञ्जाल फेसबुक मार्फत टिकटक चलाउँदा इन्टरनेटको खर्च वार्षिक 2 अर्ब भन्दा बढी रकम विदेशीने गरेको जानकारी गराएका छन्। टिकटक बन्द गर्ने निर्णयले सामाजिक मात्र नभएर आर्थिक पाटोमा समेत सहयोग पुग्ने उनको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको जिकिर गरेका छन्। मंगलबार भक्तपुरमा आयोजित नेपाल सम्मतको एक कार्यक्रममा समाजमा विसंगति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय भएको जानकारी दिएका छन्। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीड़ितलाई सहयोग प्रक्रिया अघि बढाएको पनि जानकारी दिएका छन्। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसंगति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको दाहालको दावी रहेको छ। अहिले व्यवस्था परिवर्तनका लागि व्यवसायी दुर्गा परसाईद्वारा घोषणा गरिएको आन्दोलन रोक्न टिकटक बन्द गरिएको कुरालाई उनले अस्वीकार गरेका छन्।
सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गर्ने विषयमा कांग्रेससँग कुनै प्रकारको छलफल नभएको दावी गरेका छन्। उनले पूर्व प्रधानमन्त्रीहरूको क्लबको बन्द कोठामा हुने सम्झौतालाई आफूहरूले नचिन्ने बताएका छन्। नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य गगन थापाले टिकटक बन्द गर्ने निर्णयबारे पुष्पकमल दाहाल प्रचण्डले राखेका भनाइमाथि असहमति जनाएका छन्। हिजै मंगलबार प्रधानमन्त्री प्रचण्डले नेपाल सम्मत 1144 को अवसरमा थिमी भक्तपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सत्तापक्ष प्रतिपक्ष सबैको सहमतिले टिकटक बन्द गराएको बताएका थिए। उनको यो भनाई खण्डन गर्दै महामन्त्री थापाले यस्तो कुनै सहमति नभएको बताएका छन्। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, प्रचण्डले भन्नुभएको छ सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिएर टिकटक बन्द गर्ने निर्णय गरिएको हो। प्रमज्यूलाई प्रश्न रहेको छ, कुन सहमति हाम्रो पार्टी नेपाली कांग्रेससँग कहाँ र कहिले भयो छलफल, कहाँ भयो सहमति, कहिले कसले गर्यो सहमति भन्दै उनले दर्जनौं प्रश्न गरेका छन्। यही क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले टिकटक बन्द गर्ने नभएर अन्य सामाजिक सञ्जाल पनि नियम कानून र करको दायरामा ल्याएर चलाउनु पर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो फेक आईडी मार्फत पुराना भिडियोहरू पोस्ट गरी दुरुपयोग भएको समेत उल्लेख गर्दै तर टिकटक भनी बन्द गर्न नहुने बताएका छन्। सरकारको बन्द गर्ने निर्णयले विकृति फैलाउने किसिमका आईडी पोस्ट नियमन गर्ने दरो आधार टिकटकसँग बनोस् र मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस् भन्ने कामना पनि मेयर बालेन शाहले गरेका छन्। अब यो बन्दलाई टिकटकसँग नियमन गर्नलाई दरो आधार बनोस्, मर्यादित भएर फेरि टिकटक चलाउन पाइयोस् उनको स्ट्याटस रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले टिकटक बन्द गर्ने कुरामा सहमति नरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता पक्षी र विपक्षी सबै दलको सहमतिमा टिकटक बन्द गरिएको अभिव्यक्ति दिएपछि सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेका छन्। टिकटक बन्द गर्ने सन्दर्भमा आफूसहित रासोपाका कुनै पनि नेतासँग सहमति नभएको उनले बताएका छन्। उनले लेखेका छन्, प्रचण्डज्यूले मेरै अगाडि आज एक कार्यक्रममा गलत तथा भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। टिकटक बन्द गर्ने सन्दर्भमा सत्ता पक्षी र विपक्षी सबै दलको सहमति र छलफलपछि निर्णयमा पुगेको बताउनुभयो। म लगायत रासोपाका कुनै नेतासँग यस विषयमा कुनै औपचारिक अनौपचारिक छलफल वा सहमति भएको छैन, छँदै छैन। प्रचण्डले यो गलत अभिव्यक्ति सच्याउनु हुनेछ र कुन कुन दलले सहमति जनाएका हुन् भन्ने स्पष्ट पारिदिनु हुनेछ भन्ने विश्वास लिएको छु, लामिछानेको आग्रह रहेको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले भ्रष्टाचार विरुद्ध लड्ने प्रतिबद्धता जनाएको छ। नेपालीहरूको महान पर्व दीपावली तथा छठ शुभ अवसरमा हिजो मंगलबार सर्लाहीको बर्मापुरीमा पार्टीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष प्रभु शाहले यस्तो प्रतिबद्धता गरेका हुन्। शाहले देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध लड्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। सो अवसरमा चर्चित कलाकारहरूको पनि उपस्थिति रहेको थियो। आजपाले देशलाई अहिलेका ठूला दलका केही नेताहरूले मुठीमा लिएको र उल्टो दिशामा लागिरहेको पनि उनको दावी रहेको छ। आजपाले संविधान दिवसको दिन पनि संविधानको शव यात्रा निकालेको थियो। नेपाली सेनाले उर्लाबारीमा आगलागीमा घाइते भएका 10 जनाको उद्धार गरेको छ। यही कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 जना प्रहरी र 23 जना सर्वसाधारण गरी 27 जना मध्ये तत्काल झापाको अस्पतालमा लगिएका 10 जनालाई हिजो नेपाली सेनाको विमानद्वारा चन्द्रगढीबाट काठमाडौँ पुर्याइएको हो। कार्कीको घरमा भएको आगलागीमा घाइते भएका 14 जनालाई सोमबार नेपाली सेनाको विमानद्वारा विराटनगरबाट काठमाडौँ ल्याइएको थियो। ती 10 जना बिरामीलाई दुर्गा परसाईको अस्पताल बीएनसीबाट काठमाडौँ ल्याइएको हो। ती बिरामीको उपचारमा लागेको खर्च भुक्तानी नभएसम्म उनीहरूलाई रिफर गर्न अस्पतालले आनाकानी गरेको थियो। कोशीका मुख्यमन्त्री केदार कार्की आफै अस्पताल पुगेर ती बिरामीहरूलाई थप उपचारको लागि काठमाडौँ पठाउन समन्वय गरेका थिए। सोलुखुम्बुमा कैलाश एयरको उड्दै गरेको हेलिकप्टरबाट जमिनमा सामग्री खसेको छ। हिजो मंगलबार साँझ सोलु दुधकुण्ड नगरपालिका 1 देकुमा कैलाश एयरको हेलिकप्टरबाट झुण्डाएर लगेको प्लाइन खसेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 1 टाक्सिन्दु हेलिप्याडबाट खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 फेरुचेका लागि कार्गो सामान लिएर उडेको कैलाश एयरको हेलिकप्टरबाट जंगलमा सामग्री खसेको हो। आकाशमाथिबाट खसेको उक्त सामग्री करिब 650 किलो बराबरको रहेको वडा अध्यक्ष छोङबा शेर्पाले जानकारी दिएका छन्। उनका अनुसार सामग्री खसेको स्थान बस्तीबाट करिब 2 किलोमिटर टाढा रहेको छ। जंगलमा खसेको कारण कुनै पनि मानवीय क्षति हुन नपाएको वडा अध्यक्ष शेर्पाले बताएका छन्। हेलिकप्टरमा कार्गो ढुवानी गर्दा राम्रोसँग ख्याल नगर्दा यस्ता घटना हुने गरेको स्थानीयको गुनासो रहेको छ। हेली कम्पनीहरूको लापरवाहीका कारण बस्तीमा दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। सिमकोट विमानस्थलबाट नेपालगंज उड्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजको एउटा इन्जिन नचलेपछि हुम्लामै थन्किएको छ। जहाज मर्मतका लागि प्राविधिक टोली पठाइएको छ। जहाजको दुईवटा इन्जिनको ब्याट्री डाउन रहेको छ। जहाज मर्मतका लागि समिट एयरको जहाजबाट इन्जिनियर देवेन्द्र पुनको नेतृत्वमा 3 जना प्राविधिक टोली सिमकोट पुगेका हुन्। सोमबार उनीहरूले इन्जिनमा भएको तार सर्टको मर्मत गरेका थिए। उक्त मर्मत गरेपछि नेपालगंज जाने यात्रुलाई जहाजमा बोलाइएको थियो, तर जहाजको इन्जिन नै चलेन। इन्जिन नचलेपछि जाँच गर्दा ब्याट्री डाउन भएको प्राविधिकले बताएको नेपाल एयरलाइन्स सिमकोट शाखाका प्रमुख बलिराज हमालले जानकारी दिएका हुन्। सोमबार बिहान 8 बजे नेपालगंजबाट सिमकोट आएको जहाज नेपालगंजका लागि उड्ने तयारीमा रहेको बेला टेक्निकल समस्या आएकाले उडान रोकिएको नेपाल एयरलाइन्सको सिमकोट शाखाले जानकारी दिएको छ। नेपालगंजबाट प्राविधिक टोली आएर मर्मत गरेपछि पनि उडान हुने नभएपछि गन्तव्यमा जान नपाएका यात्रुहरू समस्यामा परेका हुन्। दुखद खबर, खोटाङमा 10 दिनकी सुत्केरीको ज्यान गएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि जिल्ला अस्पताल दिक्तेलमा पुर्याइएकी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङकी जेनिसा सैन्जुको ज्यान गएको छ। यही कार्तिक 18 गते छोरीलाई जन्म दिएकी जेनिसाको सोमबार राति जिल्ला अस्पतालबाट अन्यन्त्र लैजाने तयारी गर्दा गर्दै ज्यान गएको हो। सास फेर्न अप्ठ्यारो भएपछि जेनिसालाई सोमबार बिहान जिल्ला अस्पताल लगिएको थियो, तर एक्सरे लगायतका जाँचका क्रममा सामान्य देखिएपछि उनी घर फर्किएकी हुन्। राति पुनः सास फेर्न अप्ठ्यारो भएपछि उनलाई अटो रिक्सामा राखेर जिल्ला अस्पताल लगिएको थियो। स्वास्थ्यमा जटिल समस्या देखिएपछि स्वास्थ्य कर्मीको अन्यन्त्र लैजान सुझाव दिएपछि गाडी खोजेर काठमाडौँ लैजाने तयारी गर्दा गर्दै सुत्केरीको ज्यान गएको ब्राह्मणका वडा अध्यक्ष महेन्द्र राईले जानकारी दिएका हुन्। जेनिसा खोटाङ अटोलिङ प्रालीमा कार्यरत रहेकी थिइन्। जमेको रगत फोक्सोमा पुगेका कारण सास फेर्नमा समस्या निम्तिएर सुत्केरीको ज्यान गएको जिल्ला अस्पतालका डाक्टर रमेश श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार सुत्केरीको शरीरमा अक्सिजनको मात्रा घटेर न्यून देखिएको थियो। जेनिसाले जिल्ला अस्पतालमै सामान्य अवस्थामा छोरीलाई जन्म दिएकी थिइन्। मंगलबार ललितपुरमा भएको मोटरसाइकल दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। ललितपुर प्रहरीका अनुसार गोदावरी नगरपालिका वडा नम्बर 10 तखेल चोकमा हिजो मंगलबार साँझ 6:40 जाँदा बा 60 प 5195 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको हो। सड़क छेउमा रहेको रूखमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार दुवैजनाको मृत्यु भएको प्रहरीले बताएको छ। मृत्यु हुनेमा करिब 24 वर्षीय राम माझी र 25 वर्षीय विजय माझी रहेका छन्। प्रहरीका अनुसार दुवै सिन्धुलीको मरिन गाउँपालिकाका रहेका छन्। उनीहरूलाई उपचारको निम्ति पाटन अस्पताल लगिएकोमा त्यही निधन भएको प्रहरीले जानकारी दिएको छ। भारतीय क्रिकेट टीमका कप्तान रोहित शर्माले न्यूजील्याण्डको शक्ति र कमजोरीको बारेमा आफ्नो टीमलाई थाहा भएको बताएका छन्। सेमी फाइनल खेल्नु अघि हिजो मंगलबार साँझ संचार माध्यमसँग कुराकानी गर्दै रोहितले यस्तो बताएका हुन्। सेमी फाइनलमा भारतले आज बुधबार दिउँसो 2:15 बजे शुरू हुने खेलमा मुम्बईको वानखेडे स्टेडियममा न्यूजील्याण्डको सामना गर्दैछ। भारतीय टीम अहिलेसम्म प्रतियोगितामा अपराजित रहेको छ। लीग राउन्डमा न्यूजील्याण्डलाई 4 विकेटले हराएको थियो। धर्मशालामा भएको त्यो खेलमा न्यूजील्याण्डका कप्तान केन घाइते भएका कारण खेलेका थिएनन्। केन मुम्बईमा हुने सेमी फाइनल खेल्नेछन्। उनले दुवै टीमसँग बराबर गर्ने मौका भएको बताएका छन्। यता भारतीय कप्तान रोहित शर्माले न्यूजील्याण्ड सबैभन्दा अनुशासित टीम रहेको बताउँदै न्यूजील्याण्ड निकै स्मार्ट तरिकाले खेल्ने बताए। उसले हाम्रो धेरै खेलाडीसँग खेलेको छ, उसले हाम्रो मानसिकतालाई बुझेको छ, हामीलाई पनि थाहा छ उनीहरू कसरी खेल्छन् भन्ने, उनीहरूको शक्ति र कमजोरी हामीलाई थाहा छ। हामीलाई यो हप्ताको महत्व बारे पनि जानकारी रहेको छ। प्रतियोगितामा हामीले जे गर्दै आइरहेका छौं हामीलाई त्यो भन्दा केही नयाँ गर्ने आवश्यकता रहेको छैन, भारतीय कप्तान रोहित शर्माको भनाई रहेको छ। भारतको उत्तराखण्ड उत्तरकाशी जिल्लामा निर्माणाधीन सड़कको सुरुङ भत्किएपछि फसेका मजदुरको उद्धारमा ढिलाइ भएको छ। आइतबार सुरुङभित्र फसेका 40 जना जीवित मजदुरलाई बाहिर निकाल्न 100 भन्दा धेरै उद्धार कर्मीले हिजो पनि मंगलबार बिहानैदेखि काम गरिरहेका छन्। उनीहरूलाई बाहिर निकाल्न अर्को सुरुङ निर्माणको काम भइरहेको सरकारी अधिकारीलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। अर्को सुरुङ बनाउनका लागि अहिले भग्नावशेष पन्छाउने काम पनि भइरहेको छ। सुरुङमा फसेका मजदुरसँग सम्पर्क स्थापित गरेको र आवश्यक अक्सिजन तथा खानाको आपूर्ति सम्भव भएको उत्तरकाशी जिल्लाका शीर्ष सरकारी अधिकारी अभिषेक रोहेलाले जानकारी दिएका छन्। यो सुरुङ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सड़क परियोजनाको एक हिस्सा पनि रहेको छ। 5500 भन्दा बढी अफगान शरणार्थीहरू स्वदेश फर्किएका छन्। अफगानिस्तानको शरणार्थी र स्वदेशी फिर्ता मामिला मन्त्रालयले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5640 शरणार्थी स्वदेश फर्किएका छन्। त्यस्तै सोमबार 3000 भन्दा बढी अफगान शरणार्थी इरानबाट फर्किएको पनि मन्त्रालयले जानकारी दिएको छ। तथ्याङ्क अनुसार 25 लाख अफगान शरणार्थी पाकिस्तानमा बस्दै आएका छन् भने उस्तै संख्यामा इरानमा पनि रहेको बताइएको छ। विगत 2 महिनामा 4 लाख भन्दा बढी अफगान शरणार्थीहरू मातृभूमि फर्किएका छन्। अफगानिस्तानको कामचलाउ प्रशासनले हिउँदयाममा फर्किएकाहरूलाई अस्थायी आश्रय सहित आवश्यक सुविधा उपलब्ध गराउने पनि जनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।